नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूले आज यस भिडियोमा कक्षा 8 को नेपाली किताबको सम्पूर्ण सिर्जना र परियोजना कार्यको समाधान पाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी कक्षा 8 मा रहेका सिर्जना र परियोजना कार्यको विभिन्न पाठका समाधानहरू गर्नतर्फ लागौँ। आज हामी यस भिडियोमा कक्षा 8 को नेपाली किताबको पाठ 1 को शहीदहरूको सम्झनामा भन्ने एउटा कविता रहेको छ। पाठ 1 मा यस कविताको सिर्जना र परियोजना कार्य दुईवटा रहेका छन्। 1 नम्बरमा हामी नेपाली शीर्षकमा कविता रचना गर्नुहोस् भनिएको छ। यहाँ हामी नेपाली शीर्षकमा कविता रचना गरिएको छ। यो पहिलो हिमालको काखमा जन्मेका भनेर लेख्नुहोला, यो लाइन लेख्नुहोला र त्यसपछि सेकेन्डमा यो रगत रङ एउटै बग्छ भन्ने लाइन लेख्नुहोला र लास्टमा वा अन्तिममा साहस हाम्रो परिचय हो भनेर यो लास्टमा लेख्नुहोला। अब हामी अर्को सिर्जना र परियोजना कार्यमा हेरौँ। 2 नम्बरमा यस पाठको सिर्जना र परियोजना कार्यको 2 नम्बरमा पुस्तकालय वा पत्रिकाबाट एउटा गीती कविता खोजी गरी सुनाउनुहोस् भनेको छ। यहाँ एउटा हामी नेपाली शीर्षकमा कविता रहेको छ। यो सानो कविता, छोटो कविता रहेको छ। यो कविता हजुरहरूले लेख्न सक्नुहुनेछ। यस्तै अन्य शीर्षकमा पनि हजुरहरूले कविता लेख्न सक्नुहुनेछ। अब हाम्रो पाठ 2 मा साकार सपनामा एउटा कथा रहेको छ। यो कथामा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। 1 नम्बरमा दिएका सूचनाका आधारमा एउटा कथा लेख्नुहोस् भनिएको छ। यसमा बुकमा एउटा कथाको छोटो सूचना दिएको थियो, त्यसको आधारमा यहाँ कथा तयार पारिएको छ। यो कथा हजुरहरूले पढेर लेख्न सक्नुहुनेछ। म एकचोटि हजुरहरूलाई यो कथा वाचन गरेर सुनाउँछु। एकपटकको कुरा हो, कुनै एक ऋषि हरियो वनको शान्त तपोवनमा ध्यान र तपस्यामा लीन भएर बसिरहेका थिए। उनी सधैँ सत्य बोल्ने व्रतमा अडिग थिए। उही बेला केही डाँकाहरूले एकजना व्यापारीलाई लखेट्दै आए। प्राण जोगाउन व्यापारी भाग्दै ऋषिको आश्रममा पसेर कुटीभित्र लुक्यो। व्यापारी आतुर स्वरमा बोली उठ्यो, हे ऋषिवर, मलाई जोगाइदिनुहोस्, यी डाँकाहरू मेरो पछि लागेका छन्। थोरै समयमै डाँकाहरू पनि त्यहाँ आइपुगे। उनीहरूले ऋषिलाई सोधे, हे महात्मा, यहाँबाट एकजना व्यापारी भागेको देख्नुभयो, ऊ कहाँ छ? ऋषिले सत्य बोल्ने आफ्नो प्रतिज्ञा सम्झिए। झुटो बोल्न नपर्ने अडानले गर्दा उनले साँचो कुरा बताए, हो, व्यापारी त मेरो कुटीभित्र छ। डाँकाहरूले तत्काल व्यापारीलाई समाते र निर्दयपूर्वक हत्या गरे। त्यस घटनापछि ऋषिको मन भारी भयो। व्यापारी निर्दोष थिए, तर आफ्नो सत्य बोल्ने कारणले उनको मृत्यु भयो। ऋषि सोच्न थाले, मैले कहिल्यै झुटो बोलेको छैन, तर आज मेरो सत्य वचनले निर्दोषको प्राण गयो। यस पापको दोष मलाई पनि लागेको छ। त्यसपछि उनी गहिरो पश्चातापमा डुबे। उनले बुझे, सत्य बोल्दा पनि विवेक र समयको ख्याल गर्नुपर्छ। केवल वचनको कठोर पालनाले कहिलेकाहीँ धर्मभन्दा अधर्म हुन सक्छ। यसरी हजुरहरूले यो कथा लेख्न सक्नुहुनेछ। यो कथाले दिन खोजेको शिक्षा भनेको हामीले कुनै पनि कुरा विवेकपूर्वक वा समयअनुसार बोल्नुपर्दछ भनेर भन्न खोजेको छ। अब हामी यसै पाठको सिर्जना र परियोजना कार्यको 2 हेरौँ। यस पाठको सिर्जना र परियोजना कार्यको 2 नम्बरमा पुस्तकालयबाट ऐतिहासिक घटनासँग सम्बन्धित सामग्री अध्ययन गरी बुँदा टिप्नुहोस् र एउटा कथा रचना गरी कक्षामा सुनाउनुहोस् भनिएको छ। यहाँ बुँदागत तथ्यहरू हेर्न सक्नुहुनेछ। यहाँ 1 नम्बर लेखिएको छ, यो 2 नम्बर हो, नझुक्किनुहोला। 1 नम्बर यहाँ पृथ्वीनारायण शाह गोर्खाका राजा थिए भनेर सुरु गरिएको छ। यहाँ 1 2 3 गरेर लेख्दाखेरि अङ्ग्रेजीमा लेखेको छ, त हजुरहरूले यसलाई नेपालीमा लेख्नुहोला, किनभने यो नेपालीको सिर्जना र परियोजना कार्य भएको हुँदा यसलाई नेपालीमा लेख्नुहोला। र यो यहाँ रहेको यो बुँदाहरू हो, यो बुँदाहरूको आधारमा कथा लेख्नुपर्ने हुन्छ। अब हामी यसको आधारमा कथा लेख्नेछौँ। यहाँ हजुरहरूले तयार पारिएको कथा हेर्न सक्नुहुनेछ। यस कथाको शीर्षक राष्ट्र निर्माताको सपना भन्ने रहेको छ। यो पृथ्वीनारायण शाहको युवा उमेरको बारेमा देखाइएको वा पृथ्वीनारायण शाहले गरेका काम वा कार्यहरूको आधारमा यहाँ कथा तयार पारिएको छ। यहाँ कथाको यो हजुरहरूले पुरै अनुच्छेदहरू देख्न सक्नुहुनेछ। त्यसैगरी यो कथाको बाँकी अंशहरू पनि यहाँ रहेका छन्। यो कथाहरू हजुरहरूले पढेर लेख्न सक्नुहुनेछ। हजुरहरूले यस्तै विभिन्न पुस्तकालय वा पत्र पत्रिकाहरूबाट ऐतिहासिक घटनाका आधारमा एउटा कथा तयार पार्न सक्नुहुनेछ। यहाँ पृथ्वीनारायण शाहको एउटा कथा तयार पारिएको छ भने हजुरहरूले भीमसेन थापा, अमरसिंह थापा जस्ता विभिन्न शहीदहरूको बारेमा पनि कथा तयार पार्न सक्नुहुनेछ। त्यसैगरी अब हाम्रो पाठ 3 मा स्वामी परमानन्दाचार्यको एउटा जीवनी दिएको छ। यो जीवनीमा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। दिएका बुँदाका आधारमा छोटो जीवनी तयार पार्नुहोस् भनिएको छ। यस सिर्जना र परियोजना कार्यको 1 नम्बरमा किताबमा सन्दुक रुइतको बारेमा एउटा बुँदाहरू दिएको थियो। त्यसको आधारमा यहाँ सन्दुक रुइतको जीवनी तयार पारिएको छ। यो जीवनीमा सन्दुक रुइतको जन्म विक्रम सम्वत 2011 भदौ 19 गते ताप्लेजुङ जिल्लाको ओलाङचुङ्लो गाउँमा भएको हो। उनका पिता केशव रुइत र माता सोमन रुइत हुन्। उनी बाल्यकालमै अध्ययनमा रुचि राख्थे। गाउँकै विद्यालयमा 7 कक्षा पास गरेपछि उनी भारतको दार्जिलिङमा गएर अध्ययन गर्न थाले। विक्रम सम्वत 2035 मा प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजमा भर्ना भए। त्यसपछि विक्रम सम्वत 2039 मा भारतमा एमबिबिएस, यो एमबिबिएसलाई नेपालीमा लेख्नुहोला AMBBS गरेर अध्ययनका लागि छात्रवृत्ति प्राप्त गरे। विक्रम सम्वत 2043 मा अस्ट्रेलियामा विशेष प्रशिक्षण लिएर आँखा उपचारको क्षेत्रमा दक्षता हासिल गरे। यो अर्को पेज पनि म हजुरलाई वाचन गरेर सुनाउँछु। डाक्टर सन्दुक रुइतले मोतियाबिन्दुको सजिलो र कम खर्चिलो उपचार प्रविधि विकास गरेर विश्वभरि ख्याति कमाए। उनले विक्रम सम्वत 2051 मा काठमाडौँको तिलगङ्गामा आँखा अस्पताल स्थापना गरे। गरिब तथा पहुँच नपुगेका क्षेत्रमा पुगेर उनले हजारौं मानिसको आँखा उपचार गरेर जीवनमा नयाँ ज्योति भरे। उनले अनुसन्धानको आधारमा अन्तर्राष्ट्रिय स्तरमा चर्चित रुइत लेन्स विकास गरे, जसले कम खर्चमा लाखौं मानिसको दृष्टि फर्काउन मद्दत गर्यो। उनी गरिब जनताको निशुल्क उपचार गरेर आँखाको डाक्टर भनेर चिनिए। उनको असाधारण योगदानको कदर गर्दै विक्रम सम्वत 2063 मा उनलाई विश्व प्रसिद्ध रोमन म्याग्सायसा पुरस्कार प्रदान गरियो। विक्रम सम्वत 2069 मा भारत सरकारले उनलाई पद्मश्री पुरस्कारबाट सम्मानित गर्यो। विक्रम सम्वत 2072 मा उनलाई ईशा पुरस्कार दिइयो। यसरी सन्दुक रुइतले आफ्नो जीवनलाई मानवताको सेवामा समर्पण गरे। उनले गरेका कार्यले नेपाललाई मात्र नभई सम्पूर्ण विश्वलाई गौरवान्वित बनाएको छ। यसरी हजुरहरूले यस सन्दुक रुइतको जीवनी लेख्न सक्नुहुनेछ। सन्दुक रुइत एक आँखा उपचारका डाक्टर पनि हुन्। अब हाम्रो यसै सिर्जना र परियोजना कार्यमा 2 नम्बरमा परिवारको एक सदस्यको व्यक्तिगत विवरण तयार पार्नुहोस् भनिएको छ। यहाँ एकजना व्यक्तिको व्यक्तिगत विवरण तयार पारिएको छ। यहाँ तयार पार्दाखेरि हजुरले नाम, जन्ममिति, उमेर, लिङ्ग, ठेगाना, धर्म, नागरिकता नम्बर, शैक्षिक योग्यता, पेसा, वैवाहिक अवस्था, परिवारका सदस्यहरू भनेर यहाँ उल्लेख गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले व्यक्तिगत विवरण तयार पार्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो पाठ 4 मा व्यावसायिक चिठी रहेको छ। यसमा पनि सिर्जना र परियोजना कार्यहरू रहेका छन्। 1 नम्बरमा आफ्नो पुस्तक पसलका लागि देहाय बमोजिम पुस्तकको माग गर्दै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई व्यापारिक चिठी लेख्नुहोस् भनेको छ। यो व्यावसायिक चिठी लेख्न भनिएको छ। यसमा एउटा पुस्तक पसलले अर्को एउटा कुनै शिक्षा सामग्री केन्द्रलाई चिठी लेख्न भनिएको छ। यहाँ श्री पुस्तक पसल बजार टोल धरान 5 सुनसरी नेपालले श्रीमान जनक शिक्षा सामग्री केन्द्र लिमिटेड पुतली सडक काठमाडौँलाई यहाँ एउटा पुस्तक आपूर्ति सम्बन्धमा एउटा निवेदन वा चिठी लेखेको छ। यो चिठीको आधारमा हजुरहरूले यस्तै अन्य पुस्तक पसलका लागि वा कुनै अर्को पुस्तक पसलले यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई चिठी लेख्न सक्नुहुनेछ। यहाँ एउटा नमुना दिएको छ। यस्तै नमुनाको आधारमा हजुरहरूले चिठी लेख्न सक्नुहुनेछ।
यहाँ चिठीको बाँकी अंश पनि रहेको छ। चिठी लेख्दाखेरि के के सामग्री चाहिने हो त्यो सामग्रीहरूको नाम पनि लेख्नुपर्ने हुनेछ। यहाँ 8, 9 र 10 को लागि नेपाली, अङ्ग्रेजी, विज्ञान, सामाजिक पुस्तकको माग गरिएको छ। जस्तै 11, 12 र 11, 12 को लागि पनि यहाँ अङ्ग्रेजी, गणित, अर्थशास्त्र, नेपाली आदिको बुकहरू माग गरिएको छ। यहाँ बुकको दरहरू पनि दिएको छ, कति कति बुक चाहिने हो त्यो पनि दिएको छ। यसरी हजुरहरूले यो नमुनाको आधारमा आफूले एउटा व्यावसायिक वा व्यापारिक चिठी लेख्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो यसै पाठको सिर्जना र परियोजना कार्यको 2 नम्बरमा आफ्नो वरिपरि रहेका कुनै घरेलु उद्योग वा बिक्री केन्द्रमा गएर त्यहाँ पाइने वस्तु तथा सामानको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यो एकदमै सजिलो सिर्जना र परियोजना कार्य हो। हजुरहरू कुनै पनि पसलमा, स्थानीय पसलमा गएर त्यहाँ के के बिक्री वितरण हुन्छ त्यो सामग्रीहरूको नामहरू लेख्न सक्नुहुनेछ। यहाँ उक्त सामानहरूको नाम लेखिएको छ। यो हेरेर हजुरहरूले यस्तै विभिन्न सामग्रीहरूको सूची बनाएर हजुरहरूले कक्षा कोठामा प्रस्तुत गर्न सक्नुहुनेछ। यहाँ विभिन्न सामग्रीहरूको सूची दिएको छ। यस्तै विभिन्न सामग्रीहरू रहेका हुन्छन्, तिनीहरूको सूची बनाएर हजुरहरूले यस्तै 1, 2, 3, 4, 5, 6, 7, 8 गरेर यसरी सूची बनाएर तयार पार्न सक्नुहुनेछ। अब हाम्रो पाठ 5 मा मानव अधिकार भन्ने एउटा पाठ रहेको छ। यो निबन्ध हो। यसमा पनि सिर्जना र परियोजना कार्यहरू रहेका छन्। 1 नम्बरमा देशप्रतिको मेरो कर्तव्य भन्ने शीर्षकमा 150 शब्द नघटाई एउटा निबन्ध लेख्नुहोस् भनिएको छ। यहाँ देशप्रतिको मेरो कर्तव्य भन्ने शीर्षकमा एउटा निबन्ध लेखिएको छ। यो निबन्ध हजुरहरूले पढ्न सक्नुहुनेछ। यहाँ हेरेर यो निबन्धहरू लेख्न सक्नुहुनेछ। निबन्ध लेख्दाखेरि सबभन्दा सुरुमा त्यो निबन्धको शीर्षकको बारेमा छोटकरीमा परिभाषा दिनुपर्छ। त्यसपछि त्यसको मुख्य कुराहरू लेखेर अन्तिममा निष्कर्ष लेख्नुपर्ने हुन्छ। यो अर्को पेजमा सोही निबन्धको, सोही शीर्षकको निबन्धको बाँकी अनुच्छेद वा बाँकी अंशहरू रहेको छ। यो अंशहरू हेरेर हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ। यहाँ लास्टमा निष्कर्ष दिएको छ, देशप्रति कर्तव्य पुरा गर्नुले मात्र हामी देशको गौरव र प्रतिष्ठा बढाउन सक्छौँ। हामीले हाम्रो मातृभूमिप्रति इमान्दार समर्पण र माया देखाउनुपर्छ। यसरी हामीले आफ्नै देशलाई समृद्ध, सुरक्षित र खुसियालीपूर्ण बनाउनेछौँ। देशप्रतिको कर्तव्य हाम्रो जीवनको महान जिम्मेवारी हो भनेर लेख्न सक्नुहुनेछ। यसरी हजुरहरूले निबन्ध तयार पार्न सक्नुहुन्छ। त्यसैगरी सिर्जना र परियोजना कार्यको 2 नम्बरमा मानव अधिकार विषयवस्तु सम्बन्धित एउटा लेख लेख्नुहोस् भनिएको छ। यहाँ मानव अधिकार मेरो दृष्टिकोण भनेर आफ्नो दृष्टिकोणमा लेख लेख्न सक्नुहुनेछ। यो लेख म हजुरहरूलाई, यो मैले लेखेको लेख हजुरहरूलाई पढेर सुनाउँछु। मानव अधिकार भन्नाले प्रत्येक मानिसले जन्मसँगै पाउने अधिकारलाई जनाउँछ। यी अधिकार सबैका लागि समान छन् र कुनै जात, धर्म, लिङ्ग वा भाषाको भेदभाव बिना लागू हुन्छन्। मानव अधिकारले हामीलाई स्वतन्त्रता, सम्मान, न्याय र सुरक्षा दिन्छ। हामी सबैले जीवन, शिक्षा, स्वास्थ्य, धर्म, स्वतन्त्रता, विचार, अभिव्यक्ति र समानताको अधिकार पाउँछौँ। तर यदि हामीले यी अधिकारको सम्मान नगरे वा उल्लङ्घन गर्यौँ भने समाजमा अन्याय, हिंसा र असमानता बढ्छ। त्यसैले हामीले मात्र आफ्नो अधिकारको रक्षा गर्नु पर्याप्त छैन, अरूको अधिकारको सम्मान पनि गर्नुपर्छ। अब म यो अर्को अनुच्छेद पनि वा अर्को यो अंशहरू पनि पढेर सुनाउँछु। मानव अधिकारका मुख्य अङ्गहरूमा जीवनको अधिकार, स्वतन्त्रता, शिक्षा, स्वास्थ्य, समानता, विचार, अभिव्यक्ति, धर्म स्वतन्त्रता, बालबालिका र महिलाका अधिकार लगायतका अधिकारहरू पर्छन्। यी अधिकारको सुरक्षा नगर्ने समाजमा अन्याय, हिंसा र विभाजन बढ्छ। त्यसैले प्रत्येक नागरिकले आफ्नो अधिकारको रक्षा गर्न जान्नुका साथै अरूको अधिकारको सम्मान पनि गर्नुपर्छ। नेपालमा पनि मानव अधिकारको संरक्षणका लागि संविधान र विभिन्न कानुनहरू बनाइएका छन्। सरकारी निकाय र मानव अधिकार आयोगले उल्लङ्घन निगरानी गर्छन्। हामी सबैले मानव अधिकारको बारेमा सचेत भई यसको संरक्षणमा योगदान गर्नुपर्छ। शिक्षा, सामाजिक जागरण र न्यायपूर्ण व्यवहारले मात्र मानव अधिकारको संरक्षण सुनिश्चित गर्न सक्छ। अन्ततः मानव अधिकारको सम्मान गर्नुले मात्र स्वस्थ, न्यायपूर्ण र समृद्ध समाजको निर्माण सम्भव हुन्छ। प्रत्येक व्यक्तिले आफ्नो अधिकारको ज्ञान राख्दै अरूको अधिकारको सम्मान गर्नु हाम्रो सामाजिक कर्तव्य हो। यसरी हजुरहरूले यसरी आफ्नो तरिकाले मानव अधिकार सम्बन्धी एउटा लेख तयार पार्न सक्नुहुन्छ।
त्यसैगरी अब हाम्रो पाठ 6 मा अमरपुत्र शीर्षकमा एउटा कथा रहेको छ। यस कथामा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। यहाँ 1 नम्बरमा साइबर अपराध शीर्षकमा कथा तयार पार्नुहोस् भनिएको छ। यहाँ साइबर अपराध शीर्षकमा एउटा कथा तयार पारिएको छ। सूर्य डिजिटल दुनियाँमा निकै माहिर मानिन्थ्यो भनेर यहाँ सूर्यलाई मुख्य पात्र बनाएर यहाँ कथा तयार पारिएको छ। यो कथा हजुरहरूले पढ्न सक्नुहुन्छ। यो अर्को पेजमा पनि यही उही कथाको बाँकी अनुच्छेद वा अंशहरू रहेका छन्। यहाँ कथाको सन्देश दिएको छ। साइबर अपराधले व्यक्तिगत र आर्थिक जीवनमा ठूलो असर पार्न सक्छ, डिजिटल सुरक्षाप्रति सजग हुनु आवश्यक छ भनेर यहाँ एउटा डिजिटल सुरक्षाप्रति सजग हुने बारेमा सन्देश दिएको छ यस कथाले। यसरी हजुरहरूले विभिन्न तरिकाले आफ्नो तरिकाले कथा तयार पार्न सक्नुहुनेछ। यहाँ सूर्यलाई मुख्य पात्रको रूपमा बनाई कथा तयार पारिएको थियो। यसरी हजुरहरूले विभिन्न कथा तयार पार्न सक्नुहुनेछ। अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा आफूलाई मन परेको कथाबाट विषयवस्तु, पात्र र परिवेश रिपोर्ट गरी कक्षामा प्रस्तुत गर्नु भनिएको छ। यहाँ 1 नम्बरकै शीर्षकमा साइबर अपराध शीर्षकमा यहाँ कथाको विषयवस्तु, पात्र र परिवेश तयार पारिएको छ। यहाँ 1 नम्बरमा विषयवस्तु, 2 नम्बरमा पात्रहरू दिएको छ। सूर्य मुख्य पात्र, डिजिटल उपकरणका निपुण तर सुरुवाती रूपमा साइबर अपराधको शिकार भन्ने पात्रहरू रहेका छन्। त्यसै बैंक कर्मचारी यस्ता पात्रहरू रहेका छन्। यसरी हजुरहरूले यहाँ विषयवस्तु र पात्रहरू देख्न सक्नुहुनेछ। यो अर्को पेजमा उही कथा रिपोर्टको 3 नम्बरमा परिवेश र 4 नम्बरमा कथा सन्देश दिएको छ। यहाँ परिवेश, घरेलु परिवेश, सूर्यको घर जहाँ उसले कम्प्युटर र मोबाइलको प्रयोग गर्छ। यसरी यहाँ 3वटा बुँदा जस्तो तरिकाले यहाँ परिवेश दिएको छ र कथा सन्देशमा साइबर अपराधबाट बच्न सतर्क रहनुपर्छ, बलियो पासवर्ड राख्ने, अन्जान इमेल लिङ्कमा क्लिक नगर्ने र व्यक्तिगत जानकारी गोप्य राख्नुपर्छ भनेर दिएको छ। यहाँ कथा सन्देश पनि दिएको छ। यसरी हजुरले कुनै पनि कथाको कथा रिपोर्ट तयार पार्न सक्नुहुन्छ। अब हाम्रो यो पाठ 7 मा पदमार्ग भन्ने एउटा संवाद रहेको छ। यस संवादमा सिर्जना र परियोजना कार्य दुईवटा रहेका छन्। 1 नम्बरमा हाम्रो संस्कृति शीर्षकमा एउटा संवाद तयार पार्नुहोस् भनिएको छ। यो संवाद हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो संस्कृतिमा एउटा संवाद तयार पारिएको छ। यहाँ पात्रहरू अर्पण विद्यार्थी रहेको छ, सीमा विद्यार्थी रहेको छ र स्थान विद्यालयको प्राङ्गण रहेको छ। यसरी हजुरहरूले यहाँ विभिन्न पात्रहरू लेखेर संवाद तयार पार्न सक्नुहुन्छ। यो अर्को पेजमा पनि सोही संवादको बाँकी अंश रहेको छ। यहाँ सीमा र अर्पण भन्ने दुई विद्यार्थी वा साथी, उनीहरू साथी हुन्, उनीहरूको यहाँ संवाद रहेको छ। यसरी हजुरहरूले संवाद तयार पार्न सक्नुहुन्छ। अब हाम्रो पाठ 8 मा फर्क आफ्नै देश भन्ने एउटा कविता रहेको छ। यो कवितामा पनि सिर्जना र परियोजना कार्य दिएको छ। यहाँ दिएको शीर्षकमा गद्य कविता रचना गर्नुहोस् भनिएको छ। यहाँ किसान र वसन्त ऋतुमा गद्य कविता तयार पार्नुहोस् भनिएको छ। यहाँ अनुच्छेदमा तयार पारिएको छ। तपाईँहरूले अनुच्छेदलाई लाइन लाइन वाइज गरेर पनि लेख्न सक्नुहुनेछ। यहाँ किसानको एउटा गद्य कविता दिएको छ, यो हजुरहरूले लेख्न सक्नुहुनेछ। अब यो अर्को शीर्षक वसन्त ऋतुमा नि यहाँ एउटा कविता रहेको छ। यो कविता हजुरहरूले लेख्न सक्नुहुनेछ। वसन्त आयो हावामा मधुरता फैलियो भनेर यहाँ एक लाइन लेख्नुहोला र अर्को लाइनमा फेरि हरियो घाँसले भूमि सजायो, फुलहरूले रङ्गीन मुस्कान छरे भनेर दोस्रो लाइन लेख्नुहोला। यसरी हजुरहरूले गद्य कविता तयार पार्न सक्नुहुनेछ। अब हाम्रो पाठ 9 मा नेपालको वैदेशिक व्यापार भन्ने एउटा निबन्ध रहेको छ। यस निबन्धमा दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। 1 नम्बरमा बचत गर्ने बानी शीर्षकमा निबन्ध लेख्नुहोस् भनिएको छ। यो बचत गर्ने बानी शीर्षकमा यहाँ एउटा निबन्ध रहेको छ। यो हजुरहरूले पढेर लेख्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही निबन्धको बाँकी अंश वा अनुच्छेदहरू रहेका छन्। यो अनुच्छेदहरू हजुरहरूले पढेर लेख्न सक्नुहुनेछ। यहाँ निष्कर्षमा यसरी बचत गर्ने बानीले जीवनलाई व्यवस्थित बनाउँछ, भविष्यको सुरक्षाको आधार तयार गर्छ र मानिसलाई जिम्मेवार बनाउँछ। यही कारणले हामीले सबैले सानैदेखि बचत गर्ने बानी विकास गर्नु आवश्यक छ भनेर निष्कर्ष दिएको छ। यसरी हजुरहरूले निबन्ध लेख्न सक्नुहुनेछ।
अब हाम्रो पाठ 10 मा हजुरआमाको जन्मोत्सव भनेर एउटा मनोवाद दिएको थियो। उक्त मनोवादको सिर्जना र परियोजना कार्यमा दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। 1 नम्बरमा नयाँ कक्षाको पहिलो दिन शीर्षकमा मनोवाद लेख्नुहोस् भनिएको छ। नयाँ कक्षाको पहिलो दिन शीर्षकमा मनोवाद तयार पारिएको छ। यो मनोवाद हजुरहरूलाई म वाचन गरेर सुनाउँछु। आज मेरो जीवनमा एउटा नयाँ अध्याय सुरु भएको छ। नयाँ कक्षाको पहिलो दिन बिहानै उठ्दा मेरो मनमा अजीब मिश्रित भावना थियो। एकातिर उत्साह थियो, नयाँ साथीहरू, नयाँ शिक्षक र नयाँ वातावरणको अनुभव गर्ने। अर्कोतिर अलिक डर र अनिश्चितता पनि। के म साथीहरूसँग मेल खान सकुला, शिक्षक कस्तो हुने हुन् जस्ता प्रश्नहरूले मेरो मन व्याकुल बनाएको थियो। स्कुल पुगेपछि कोठामा पाइलै पाइला भित्र पस्यो। मेरो नजरले चारैतिरका साथीहरूलाई निहाल्दै आफ्नो ठाउँ खोज्यो। कोठा नयाँ थियो, बोर्ड चम्किलो र डेस्क कुर्सीहरू सधैँ सरसाल जस्तै सफा देखिन्थे। शिक्षकले हाँस्दै स्वागत गरे, जसले मेरो डर अलिक कम गर्यो। साथीहरूसँग कुरा गर्दै गर्दा प्रारम्भिक लज हट्न थाल्यो। हरेक साथीको अनुहारमा उत्साह र थोरै डरको मिश्रण देखिन्थ्यो, जुन मलाई पनि परिचित लाग्यो। दिनभरका गतिविधिहरूले मेरो मनमा नयाँ ऊर्जा भर्नुभयो। शिक्षकले कक्षा, नियम, व्यवहार र नयाँ विषयको संक्षिप्त परिचय दिनुभयो। मलाई लाग्यो, नयाँ वातावरणमा आफूलाई अनुकूल बनाउनु र ध्यान दिनु कति महत्त्वपूर्ण छ। साथीहरूसँग ससाना कुराकानी गर्दा रमाइलो भयो र केही नयाँ मित्र पनि बन्न थाले। आजको दिनले मलाई बुझायो कि नयाँ कुरा सधैँ डराउने मात्र होइन, उत्साह र अवसर पनि ल्याउँछ। नयाँ सुरुवातले हामीलाई धैर्य, साहस र मित्रता कसरी बढाउने सिकाउँछ। मेरो मन अब पूर्ण रूपमा उत्साहित छ र म भविष्यमा आउने चुनौतीहरूको सामना गर्न तयार छु। नयाँ कक्षाको पहिलो दिनले मेरो जीवनमा नयाँ आशा र प्रेरणा भर्न सफल भयो। यसरी हजुरहरूले मनोवाद लेख्न सक्नुहुनेछ। सिर्जना र परियोजना कार्यको 2 नम्बरमा मानिसलाई कस्तो परिस्थितिले खुल्दुली जगाउन सक्छ भन्ने कुरा दिएको थियो। यहाँ मानिसलाई खुल्दुली बनाउने परिस्थितिहरू दिएको छ। यो परिस्थितिहरू हजुरहरूले लेख्न सक्नुहुनेछ। यहाँ 1मा विश्वास र सुरक्षा, 2मा प्रोत्साहन र प्रशंसा गरेर दिएको छ। यसरी हजुरहरूले यहाँ के के कुराहरूले मानिसलाई खुल्दुली दिलाउन सक्छ भनेर वा जगाउन सक्छ भनेर लेख्न सक्नुहुनेछ। यो अर्को पेजको 3, 4, 5 मा पनि 3मा सम्मान र समानता, 4मा आरामदायी वातावरण र 5मा अवसर र चुनौतीहरूले पनि हामीलाई खुल्दुली दिलाउन सक्छ भनेर लेख्न सक्नुहुन्छ। यहाँ अङ्ग्रेजीमा दिएको छ यो नम्बरहरू, यहाँ अङ्ग्रेजीमा नलेख्नु होला, यसलाई नेपालीमा लेख्नु होला, किनभने यो नेपालीको सिर्जना र परियोजना कार्य हो। त्यसैले हामीले हरेक कुरामा नेपाली नै लेख्नुपर्छ, इङ्ग्लिस लेख्न पाइँदैन। अब हाम्रो पाठ 11मा एक जोर जुत्ता शीर्षकमा एउटा कथा रहेको छ। यो कथामा पनि सिर्जना र परियोजना कार्यहरू रहेका छन्। यहाँ दुईवटा सिर्जना र परियोजना कार्य रहेको छ। एकमा दिएको बुँदाका आधारमा कथा लेख्नुहोस् भनेको छ। यो दिएको बुँदाका आधारमा कथा यहाँ प्रस्तुत गरिएको छ। किताबमा बुँदाहरू दिएको थियो, त्यसको आधारमा यहाँ कथा लेख्न सक्नुहुनेछ। यहाँ कथाको बाँकी अनुच्छेदहरू रहेका छन्। यो अनुच्छेदहरू नै हजुरहरूले लेख्न सक्नुहुनेछ। यसरी हजुरहरूले सबै कथाहरू तयार पार्दाखेरि, हरेक कथाहरू तयार पार्दाखेरि सधैँ भूतकालमा तयार पार्नुपर्दछ, किनभने कथाहरू बितिसकेको रूपमा लिइन्छ। त्यसैले कथाहरू लेख्दाखेरि सधैँ भूतकालमा लेख्नुपर्ने हुन्छ। सिर्जना र परियोजना कार्यको 2 नम्बरमा तपाईलाई मन परेको कथाबाट मुख्य मुख्य कथा विषयवस्तु टिपोट गरी कक्षामा प्रस्तुत गर्नु भनिएको छ। यहाँ कथाको विषयवस्तु मुख्य बुँदाहरू टिपोट गरिएको छ। दुध बेच्ने युवक, योजना बनाउने, सपना विस्तार गर्ने, धनी हुने सपना, सपना अझै ठुलो, दुर्घटना, यस्ता विषयहरू र सिकाइ, यस्ता विषयवस्तुहरू यहाँ टिपोट गरिएको छ। यसको दुध बेच्ने युवक बिहानै गाउँको युवक दुध बेच्न बजारतर्फ जान्छ। यसरी यहाँ विषयवस्तुहरू तयार गरिएको छ। यो विषयवस्तुको आधारमा कथा तयार पार्न पनि सकिन्छ। त्यसै गरी अब हाम्रो पाठ 12मा जुनको ताबाई भन्ने शीर्षकमा वा जुनको ताबाई भन्ने एउटा व्यक्तिको जीवनी दिएको छ। यो जीवनीमा दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। दिएका आधारमा मार्क जुकरबर्गको जीवनी लेख्नुहोस् भनेको छ। यहाँ मार्क जुकरबर्गको जीवनी दिएको छ। यो जीवनी हेरौँ। मार्क जुकरबर्गको जन्म सन् 1984 मे 14 मा अमेरिकाको न्युयोर्क राज्यको व्हाइट प्लेन्समा भएको हो। उनका बुबा एडवर्ड जुकरबर्ग दन्त चिकित्सक र आमा क्यारेन क्याम्पनर मनोविश्लेषक हुनुहुन्छ। उनी बाल्यकालदेखि नै प्रतिभाशाली थिए र कम्प्युटरप्रति विशेष रुचि राख्थे। सानै उमेरमा उनले जकनेट नामक सफ्टवेयर बनाए, जसले घर र कार्यालयका कम्प्युटरहरूलाई आपसमा जोड्ने काम गर्थ्यो। उच्च शिक्षा अध्ययनका क्रममा हार्वर्ड विश्वविद्यालय पुगेका उनी सन् 2004 मा आफ्नो साथीहरूसँग मिलेर the Facebook नामक सामाजिक सञ्जाल सुरु गरे। पछि यसैको नाम छोट्याएर फेसबुक राखियो। फेसबुक छोटो समयमा नै अत्यन्त लोकप्रिय भई विश्वभरका करोडौं मानिसहरू जोडिन पुगे। यसरी उनी विश्वकै कान्छा अर्बपतिहरूमध्ये एक बने। सन् 2010 मा उनलाई Time Person of the Year पुरस्कार दिइएको थियो। अहिले उनी मेटा कम्पनीका प्रमुख कार्यकारी अधिकृतको भूमिकामा कार्यरत छन्। मार्क जुकरबर्ग नवीन सोच, लगनशीलता र कठिन परिश्रमका कारण संसारभर सफल उद्यमीका रूपमा चिनिन्छन्। यसरी यहाँ मार्क जुकरबर्गको एउटा जीवनी तयार पारिएको छ। यो जीवनी हजुरहरूले लेख्न सक्नुहुनेछ। यसरी नै विभिन्न जीवनी तयार पार्न सकिन्छ। अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा एकजना सबैलाई आदर गर्ने शिक्षकको जीवनी तयार पार्नुहोस् भनिएको छ। यहाँ रामप्रसाद अधिकारी नामक एक शिक्षकको जीवनी तयार पारिएको छ। यो जीवनी हजुरहरूले लेख्न सक्नुहुन्छ। यहाँ एकजना शिक्षकलाई समाजको मार्गदर्शक मानिन्छ भनेर यहाँ जीवनी सुरु गरिएको छ। यसरी हजुरहरूले यो जीवनीहरू पढेर लेख्न सक्नुहुनेछ। यो जीवनी मैले पढ्न चाहिनँ किनभने यो सजिलो छ। यो हजुरहरूले आफैले बुझेर पढेर लेख्न सक्नुहुनेछ। यो अर्को पेजमा बाँकी भागहरू रहेका छन् उक्त उसको जीवनीको। यो जीवनीको हजुरहरूले यहाँ बाँकी भागहरू देख्न सक्नुहुन्छ। उनको व्यवहार, उनको काम, उनको कार्यहरू यो जीवनीमा दिएको छ। यो हजुरहरूले जीवनी हेरेर पढेर यस्तै अन्य व्यक्तिको पनि जीवनी तयार पार्न सक्नुहुनेछ। अब हाम्रो पाठ 13 मा प्यारो प्रकृतिको शीर्षकमा एउटा कविता रहेको छ। यो कविताहरूमा पनि दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्। एक नम्बरमा हाम्रो संस्कृति शीर्षकमा एउटा कविता रचना गर्नुहोस् भनिएको छ। यहाँ हाम्रो संस्कृतिमा कविता रचना गरिएको छ। यो कविता हजुरहरूले पढेर लेख्न सक्नुहुनेछ वा आफ्नो लयबद्ध रूपमा गाएर हजुरहरूले कक्षा कक्षामा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। यो पनि सोही कविताको बाँकी अंश हो, यो लेख्न सक्नुहुनेछ। अब हाम्रो पाठ 14 मा शैक्षिक भ्रमण शीर्षकमा एउटा दैनिकी दिएको छ। यहाँ सिर्जना र परियोजना कार्यमा एक नम्बरमा दिएको शीर्षकमा दैनिकी लेख्नुहोस् भनिएको छ। यहाँ शीर्षक रहेको छ नववर्ष। यो नववर्षमा हजुरले के के कार्य गर्नुभयो, के के कामहरू गर्नुभयो, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो भनेर नववर्षको बारेमा यहाँ दैनिकी लेख्ने हो। यहाँ एउटा दैनिकीको नमुना दिएको छ। यही नमुनाको आधारमा हजुरहरूले दैनिकी लेख्न सक्नुहुनेछ। दैनिकी लेख्न त्यति गाह्रो हुँदैन, त्यसैले दैनिकीको यहाँ नमुना दिएको छ। यसको आधारमा हजुरहरूले लेखेर दैनिकी लेख्न सक्नुहुनेछ वा यही अनुच्छेदको दैनिकीहरू पनि लेख्न सक्नुहुनेछ, किनभने धेरैजसो चाडपर्व वा नववर्षमा यस्तै कार्यहरू वा क्रियाकलापहरू गरिन्छ। त्यसैले यो दैनिकी हजुरहरूले लेख्न सक्नुहुनेछ। यसरी हजुरहरूले दैनिक लेख्न सक्नुहुन्छ। यो अर्को भागमा पनि यहाँ के के काम गरियो वा के के अनुभवहरू भए, के के सामानहरू खेलियो, के के गरियो, के के कामहरूको बारेमा छलफल गरियो, सबै दिएको छ। यो हजुरहरूले यसरी नै दैनिकी तयार पार्न सक्नुहुनेछ। अब हाम्रो यो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा पनि कुनै पर्वको बारेमा दैनिकी लेख्नुहोस् भनिएको छ। अघि उक्त 1 नम्बरमा कुनै नयाँ नव पर्वको बारेमा भनेको थियो भने यहाँ कुनै एउटा पर्वको बारेमा, आफूलाई मनपर्ने पर्वको बारेमा दैनिकी लेख्नुहोस् भनेको छ। यहाँ तिहार पर्वको बारेमा दैनिकी लेखिएको छ। हजुरहरूले अन्य पर्वको बारे, दसैँ, छठ आदिको बारेमा पनि दैनिकी लेख्न सक्नुहुनेछ। र आज यस भिडियोमा हजुरहरूले यस भिडियोबाट सम्पूर्ण सिर्जना र परियोजना कार्यहरूको समाधान पाउनुभयो। केही पाठका केही सिर्जना र परियोजना कार्यहरू छुटेको हुनसक्छ, ती पाठका सिर्जना र परियोजना कार्यहरूलाई हजुरले आफैले तयार गर्नुहोस्, किनभने यहाँ सबै कथा निबन्ध सबै समेटिएको छ र कथा र निबन्ध यो चिठीहरूको बारेमा निबन्ध तयार पारिएको वा सम्पूर्ण तयार पारिएको हुँदा हजुरहरूले कुनै कुनै आफैले नै सिर्जना गर्न जरुरी हुन्छ, किनभने कुनै पनि परीक्षा वा इक्जामको लागि यो गर्नु आवश्यक छ। यदि हजुरहरूलाई यस भिडियोले अलिकति पनि सहयोग पुगेको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र यसबाट हजुरहरूले आफ्नो सिर्जना र परियोजना कार्यमा सहयोग पुगेको छ भन्ने आशा राखेको छु। यति भन्दै यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।